क्रिस्टियानो रोनाल्डोको खेल हेर्दा यस्तो लाग्छ कि स्याल तन्देरी घोर्ले भएर केही चमत्कार गर्दैन, बाघ बुढो नै सही उसले मैदानमा चमत्कारै गर्छ भन्ने कुरोको प्रमाण क्रिस्टियानो रोनाल्डो र मेस्सीले प्रकट गरिरहेका छन्।
देखाउँछन् बेला बेला।
अब क्रिस्टियानो रोनाल्डो प्रतिको नेपालीहरूको घातक आकर्षण छ। संसारमा सर्वाधिक फुटबलबाट कमाई गर्ने रोल मोडल, ह्यान्डसम हिरो, सर्वकालिक दबङ फुटबलको महानायक, मेस्सीसँगै गल्ला जोड्न सक्ने, मेस्सीसँग मैदानमा टिक्न सक्ने पात्र मानिएको क्रिस्टियानो रोनाल्डोलाई त्यो सौभाग्य प्राप्त अहिलेसम्म भएन। डेन्जर जोनमा थियो, कम्फर्ट जोनमा त्यो 90 मिनटभित्र ऊ छँदै थिएन। रोनाल्डो आत्तिसकेका थिए, 80 मिनटमा उनी दर्शक दीर्घामा पुगिसकेका थिए। मलाई नहेर्नु भन्छु कि हेर्दाखेरि म अहिले भले 12औं खेलाडीको रूपमा वेटिङ लिस्टमा छु, तर जुनसुकै बेला म पनि बालेनको कुर्सीमा पुग्न सक्छु, किनभने भाग्यको चमत्कार, राजनीतिक खेल, यसको एउटै शर्त हो कि म मैदानमा भइराख्नु पर्यो। रोनाल्डो निरन्तर मैदानमा छन् नि त। उनी 2002देखि मेसी र रोनाल्डो 2006देखि लगातार उनीहरू मेन प्लेयरकै रूपमा खेलिरहेछन्, अहिलेसम्म टिकिरहेछन् र सर्वाधिक गोल गर्ने इतिहास पनि मेसीले बनाए। तर अहिले फेरि केनले भङ्ग गरे भन्छन्, एम्बापेको पनि कुरा गर्छन्। फेरि केन भन्ने चाहिँ खतरनाक प्लेयर रहेछन्, ब्रिटेनलाई उनले टाइटल जिताए। फेरि अहिलेसम्म वर्ल्ड कपको ट्रेन्ड हेर्दा फर्स्ट हाफमा अथवा सुरुमा जापानसँग ब्राजिल हार्ला जस्तो देखिने, अनि अर्जेन्टिना पनि तोरीको फुल देख्ने सुरुमा, अनि त्यसपछि अर्को टिम पनि त्यस्तै नियतिमा थियो, फ्रान्स पनि सुरुमा तोरीको फुल देखिरहेको थियो, आज पनि ठ्याक्कै हार्छ कि जस्तो थियो। जर्मनी अपवाद भयो, रुँदै फर्कियो। न टप टिमहरू जो वर्ल्ड कपको टाइटल जित्न सक्छ भनिन्छ तिनीहरू सुरुमा निकै निराश छन्, तर 90 मिनटमा समय नथपिकन जितेकै छन्। अर्जेन्टिना मैदानबाट आउट नहोस् भनेर हामीले धुप हालेका छौँ, किनभने हामीलाई अर्जेन्टिना पनि चाहिन्छ। अब हामीले चाहिँ रोनाल्डोलाई किन पनि माया गर्नुपर्छ भने उनले म्यान्चेस्टर युनाइटेडबाट खेल्दा नेपालको अर्थक्वेकको बेलामा, त्यो बेलामा नेपालको झन्डा उचालेका थिए र नेपाल लेखिएको टी सर्ट लगाएका थिए। भूकम्पको बेला उनको कारण करोडौँ अरबौँ रुपियाँ नेपालमा आएको थियो विदेशबाट सहयोग भन्ने देखिन्छ र त्यस हिसाबले उनी एक महान मानवतावादी प्लेयर पनि हुन्।
रोनाल्डोसँग।
म्याराडोना पनि नेपालको शुभेच्छुक हुन्, पेले पनि हुन्, यो कुरा छोपिएको छ पर्दाभित्र। म्याराडोना र पेले त भगवान जस्तो भइसके फुटबलको लागि, उनीहरू लेजेन्ड। ठुलो टेस्ट हुँदैछ पोर्चुगल र क्रिस्टियानो रोनाल्डोको। क्रिस्टियानो रोनाल्डो आउटस्ट्यान्डिङ टप खेलाडी, उनको टिम फर्ममा छैन। एकदम फर्ममा भएको टिम चाहिँ मैले यो एम्बाप्पेवाला फ्रान्स देखेँ। इङ्ल्यान्ड पनि राम्रो छ, केन आउटस्ट्यान्डिङ छन्, नयाँ डेभिड बेकामको रूपमा उदाएका छन्। अर्जेन्टिनासँग मेरो धेरै ठुलो इमोसनल अट्याचमेन्ट छ म्याराडोनाको कारण। म्याराडोना समाजवादी थिए, उनी फिडेल क्यास्ट्रोको टाटु खोप्थे। विश्वका महानतम फुटबल खेलाडी, चाहे गारिन्चाको कुरा गर्नुहोस्, चाहे पेलेको कुरा गर्नुहोस्, चाहे जिनेदिन जिडानको कुरा गर्नुहोस्, चाहे रोनाल्डो, चाहे रोमारियोको कुरा गर्नुहोस्, चाहे रोनाल्डिनियोको कुरा गर्नुहोस्, चाहे डेभिड बेकामको कुरा गर्नुहोस्। मेरो बुवा शासक, मन्त्री, प्रधानमन्त्री हुनुहुन्थ्यो भने म यति तीक्ष्ण हुँदैन थिएँ, मैले यति मेहनत गर्दैन थिएँ। कम्फर्ट जोन मान्छेलाई समाप्त गर्ने त्यो भाँडो हो, त्यो वासिङ मेसिन हो, जहाँ धोइ पखाली त हुन्छ, लुगा त चम्किलो हुन्छ, तर चाँडै फटाउँछ। कम्फर्ट जोनबाट निस्किएर डेन्जर जोन अथवा स्ट्रगल जोनमा जानुपर्छ, त्यहाँबाट मेहनत गरेर आफ्नो बलबुताले ल्याउनुपर्छ। अर्काले पकाइदिएर खाउला भन्नु त्यो झुटो आशामा बस्नु हुँदैन। क्रिस्टियानो रोनाल्डो कुनै बेला 1 पाउन्ड स्यान्डविचको लागि उठेर बस्थे, आज उनी महानतम खेलाडीको दर्जामा पुगेका छन्। मेसी पनि एउटा साधारण परिवारबाट आएका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि यी सारा कुराहरूमा उनीहरूको स्ट्रगल छ, त्यत्तिकै महान भएका होइनन्। अर्जेन्टिनाको म्याराडोनाको कुरा गर्नुहोस् वा ब्राजिलको पेले, उनीहरूले पनि त्यही सौभाग्यको इतिहास रचना गरेका हुन् दुःखै गरेर।